लिएको ऋणको विषयमा
छ हौ, त्यो यस्तो छ कि ऋण लिने निर्णय चाहिँ उहाँहरूले गर्नुभयो अरे भन्ने सुन्यो क्याबिनेटले, तर अब त्यो निर्णय त सदनमा अनुमोदन गर्नुपर्छ होइन। त्यो चाहिँ सुदन किराँतीजीको टोलीसँग पनि संवाद भइरहेछ, उहाँले त पार्टी छोडि पनि सक्नुभयो होला।
तर मन्त्री परिषदले पारित गरिसकेको सुदन
अनि हाम्रो रेश्म चौधरीजीको टिमसँग पनि हाम्रो संवाद सायद हुँदैछ होला, गर्नु है भनेर भनि चाहिँ रहेको थिएँ। त्यो छ र अन्य त्यो अनुसार जानुपर्छ। मेरो के थियो भने उहाँहरूसँग अझै पनि मेरो असहमति के छ भने कार्की आयोगको प्रतिवेदन आयो, त्यो प्रतिवेदन कहाँ आयो भन्ने हामीलाई थाहै भएन। किताब त्यही त, किताब पसलमा आयो कि कुन
अगाडि छापियो मिडियातिर। रवि लामिछानेप्रति जुन तपाईँको भनाइ थियो नि सहकारी ठग जस्तो यता सिमलदरमा जलाउने, यो कुराहरू फिर्ता लिनुहुन्छ कि?
होइन, म किन फिर्ता लिन्छु, फिर्ता त लिँदै लिँदिनँ नि, तर बोल्ने शैली फरक हुन्छ भने त मैले आवश्यकता असुल सरकारलाई पनि गाह्रो त गाह्रै छ।
जस्तो यसभन्दा अगाडि अब तपाईँ मेयर हुनुहुन्थ्यो, यति बेला अब तपाईँ नीति निर्माण गर्ने तहमा त हो नै, तर पनि अब सरस्वती बुझ्दाखेरि अब फल्ना मान्छे यसरी जितेर गएको छ, फल्ना पार्टीबाट जितेर गइसकेको छ, केही न गरिदिन्छ होला भन्ने आशा भरोसा हुन्छ। र मुख्य कुरो धरानको विषय भनेको चाहिँ सप्तकोशीको पानी नै हो।
हो
अब तपाईँ त्यहाँ पुग्दाखेरि जुन 5 अर्बको डिपिआरको लगभग कुरा आएको छ, के छ यो रातो किताबमा आउने सम्भावना क्रमागत रूपमा त पक्कै पनि होला,
हो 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 मैले पार्नु भनेको छु। अब हाम्रो बालेनजी अहिलेको प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको हो होइन, इटरीमा बोल्या हो।
इटहरीबाट बोल्नु भएकै हो।
नबोल्ने मान्छे थोरै बोल्ने मान्छे, थोरै बोल्ने मान्छेमा पनि त्यो थोरै बोलीमा उहाँले पार्नु भएको छ। र अस्ति भन्दै हुनुहुन्थ्यो म आफैले पनि बोलेर आएको छु भइहाल्छ भन्ने खालको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। तर त्यही हो, अब गाह्रो छ, बोल्नु सजिलो छ, काम गर्नु गाह्रो छ।
त्यही त, त्यो कुर्सी नै त्यस्तो खालको प्रतिपक्ष बसेर हामीले जति विरोध गर्छौँ, आलोचना गर्छौँ, त्यहाँ पुगिसकेपछि त्यो कुर्सी त्यस्तो खालको स्रोत साधन कम भएर हो कि के हो?
बोल्नु त सजिलो छ, बोल्नु त के के बोलिन्छ बोलिन्छ। हजुर होइन, यस्तो छ कि पालिका चलाएको अनुभव छ नि त मलाई त होइन। म त त्यो त्यतिकै अभियान मात्रै चलाएर आएर मान्छे होइन, पालिका चलाएको अनुभव छ। अब माग्ने ठाउँमा बस्दाखेरि सजिलो छ, अहिले मलाई सजिलो छ होइन, तर सरकारमा गएको भए मलाई नै अप्ठ्यारो हुन्छ। त्यहाँ त डाँडे पुने बोक्नु पर्ने हुन्छ, अब भोकै नाङ्गै बसेको मान्छेहरूलाई पस्काउँदै दिनुपर्ने हुन्छ होइन, सबैलाई पुऱ्याउनु पर्ने हुन्छ। फेरि मेरोलाई मात्रै दिन्छु तेरोलाई दिन्न भन्यो भने फेरि यस्तो छ हौ, त्यो यस्तो छ कि ऋण लिने निर्णय चाहिँ उहाँहरूले गर्नुभयो अरे भन्ने सुन्यो क्याबिनेटले, तर अब त्यो निर्णय त सदनमा अनुमोदन गर्नुपर्छ होइन।
लिएको ऋणको विषयमा
त्यो चाहिँ यस्तो छ, सदनमा लिएर अनुमोदन गरिनुपर्छ, हामीले गरेका छैनौँ नि त अनुमोदन।
तर मन्त्री परिषदले पारित गरिसकेको कुरो।
त्यो ऋण त तपाईँले पनि तिर्नुपर्छ होला, भोलि सुनसरी एक मलाई भोट दिने मान्छेले पनि तिर्नुपर्छ होला होइन। के को लागि लिने त त्यो ऋण चाहिँ? उहाँहरूले राम्रो छलफल गराउनु भएको छैन, भिजन देखाउनु भएको छैन। म त ऋण लिनै हुँदैन भन्ने पक्षको मान्छे हो फेरि त्यही माथि होइन। उहाँहरूले त्यो डिजिटल नेपाल भन्ने कुरा गर्नुभएको छ, खोइ डिजिटल नेपाल भनेको के हो भनेर फेरि बुझाउनु भएको छैन। मैले बुझ्दाखेरि सारा कुराहरू चाहिँ क्यासलेस बनाउनु खोज्या र हाम्रो डेटाहरू सबै डिजिटल्ली स्टोर गर्नु खोज्या भन्ने जस्तो मलाई चाहिँ लाग्छ, तर सरकारले प्लान त देखाउनु पऱ्यो होला होइन, यस्तो हो भनेर डेमोन्स्ट्रेसन देखाउनु पऱ्यो होला।
त्यो त क्रमागत रूपमा अघिल्लो केपी सरकारकोबाटै आएको होला र अहिले पछिल्लो समयमा आएर नयाँ सरकार आइसकेपछि थोक र त्यो
होइन, यस्तो छ, केपी ओलीको सरकारले जे जे गर्यो त्यो सबै गर्नुपर्छ भन्ने हुन्न नि होइन। त्यस्तो हो नि, सरकारले उता केपी ओलीले गरिराखेकै कुरा गर्ने हो भने त हामीलाई किन चाहियो त? केपी ओलीलाई नै प्रधानमन्त्री बनाइदिँदा भइहाल्थ्यो त होइन, बालेनजीलाई किन जिताउनु होइन। त्यसले गर्दाखेरि नयाँ आशा छ नि त हामीसँग त। झापा 5बाट केपी ओलीलाई नै जिताइदिँदा भइहाल्थ्यो नि त्यसो भए। त्यसले गर्दाखेरि पुरानो योजनाहरूलाई कम्प्लिट गर्नुपर्ने पनि छ, तर पुष्टिका साथ गर्नुपर्ने पनि छ। धेरै छ क्या चुनौती, सजिलो छैन सरकारलाई पनि चलाउनु सजिलो छैन।
भनेपछि अब सरकारमा तपाईँ जाँदा पनि त्यस्तै हो, स्रोत साधनको कमीले गर्दा र अरू जग्गा पनि सजिलो भनेको प्रतिपक्षलाई सजिलो छ आवाज उठाउन
यस्तो छ, आवाज उठाउनु त सजिलै छ नि त, आवाज उठाउनु प्रश्न सोध्न सजिलै छ।
सजिलो छ।
अहिले पनि तपाईँले मलाई प्रश्न जे सोद्धा पनि सजिलो छ, तर त्यसको उत्तर मैले दिनु त फेरि गाह्रै हुन्छ होला होइन।
हजुर, गाह्रो
फेरि मैले मेरो ठाउँ तपाईँको ठाउँमा आएर तपाईँलाई जे पाए त्यो प्रश्न सोध्नु फेरि सजिलो छ, फेरि त्यसलाई तपाईँले मिलाएर उत्तर दिनु गाह्रै छ।
सजिलो छ।
भने जस्तो उत्तर दिनु त गाह्रो छ भने काम गर्नु त कति गाह्रो छ नि, सीमित स्रोत साधन छ फेरि होइन। अनि त्यही माथि फेरि कर्मचारीले भनेको मान्दैन भन्ने त्यहाँ थुप्रैले सुने मैले त्यहाँ सदनमै पनि, पूर्व मन्त्रीहरू पनि हुनुहुन्थ्यो त्यहाँ।
त्यो त यसभन्दा अगाडि
अनि के छ कसो छ भनेर सोद्धाखेरि ए कर्मचारीले भनेकै टेर्दैन भनेर सुशीला कार्कीज्यू अस्ति पद छोडेर जाँदै गर्दा पनि त्यसै भन्नु
केपी ओलीले पनि तत्कालीन अवस्थामा 3 वर्ष कार्यकाल गर्दाखेरि मलाई कर्मचारी साथ दिएन भन्नुभएकै हो। अब तपाईँले नीतिगतको कुरो गर्दै हुनुहुन्थ्यो नि, संविधान संशोधनको कुरोहरू पनि लगभग लगभग आउँछ होला जस्तो लाग्छ नीतिगत कुरोहरूमा।
खै अब के भन्ने, अब
र मैले बुझिएको चाहिँ के बुझेँ भन्दाखेरि
कार्यदल बनाउने भन्ने कुराहरू भइरहेछ।
जस्तै कर्मचारीको हकमा मैले बुझिएको भन्दाखेरि चाहिँ यदि लोकसेवा खारेज गरेर जबसम्म कर्मचारीहरू करारमा नराखुन्जेलसम्म चाहिँ कर्मचारीहरूलाई हामीले बढी बढी हुम्ला जुम्लामा त सरुवा गर्छ होला नि भन्छन् क्या कर्मचारीले।
अब फेरि त्यसलाई त यस्तो होइन, यस्तो छ। अब मैले देखेको के छ भन्दाखेरि कर्मचारी संयन्त्रसँग सम्बन्धित होइन, सामान्य प्रशासनसँग सम्बन्धित कानुनलाई चाहिँ ड्रास्टिकल्ली हामीले चेन्ज गरेनौँ भने रिजल्ट आउँदैन। कर्मचारीले नटेर्नु भनेको चाहिँ काम नहुनु हो कि होइन, त्यो हो। अब कर्मचारीले किन टेरिरहेको छैन त भन्ने कुरा त्यो तात्विक कारण पत्ता लगाउनुपर्छ सरकार, किन चाहिँ टेरिरहेको छैन। हाम्रो कानुन त्यो खालको कर्मचारीले नटेर्ने खालको छ भने त्यो कानुन चाहिँ च्यातेर नयाँ लेख्नु पर्यो। त्यसको लागि हो नि त यो यत्रो ठुलो तपाईँको चाहिँ राष्ट्रसभालाई दिएको जनमत 2/3 बहुमतको नजिकमा, त्यही कुराको लागि हो खासमा त।
त्यसको लागि त तपाईँहरूले अब सदनमा नभइकन अब संसदीय दलको नेताहरू राखेर आन्तरिक छलफल गरेर न सदनमा लाने तयारी हो र।
कोही त सरकारले छलफलै गराउँदैन त यो विषय, म सदनमा गराउँछु।
अलिक विशेष गरी बजेटको तयारीमा होला, त्यही भएर होला। अब नीतिगत कुराहरू अब बिस्तारै बिस्तारै आउँछ होला नि त। त्यसको लागि चाहिँ तपाईँको तयारी, श्रम संस्कृति पार्टीको तयारी चाहिँ के हुनसक्छ? जस्तै कर्मचारीहरूले मैले अघि भने यसलाई जबसम्म मेरो बुझाइमा लोकसेवा खारेज गरेर कर्मचारीहरू करारमा राख्दैन तबसम्म कर्मचारीहरूले टेर्नेवाला छैन। केपी ओलीले भनिसक्यो मलाई कर्मचारीले 3 वर्षमा साथ दिएन भनिसकेपछि
टेर्दैन, टेर्दैन, टेर्दैन।
कर्मचारीले त सिधै भन्छ हामीले ज्यादा ज्यादा उम्ला जुम्लामा सरुवा गर्छ होला भन्ने उनीहरूले अलिकति भनौँ न धाक धम्की भन्दा पनि फरक नपर्ला कर्मचारीको हकमा।
त्यसलाई त्यसो
श्रम संस्कृतिको चाहिँ के छ त्यस्तो तयारी आगामी दिनहरूमा नीतिगत संविधान संशोधन गर्नुपर्ने अवस्थामा?
अब हामी त्यो ठाउँमा छैनौँ, हामी काम गर्ने ठाउँमा छैनौँ होइन। कर्मचारी चलाउनका लागि संविधानै चेन्ज गर्नु पर्दैन होइन।
त्यो त कानुनमा जानु पऱ्यो, निजामती ऐनहरू
सामान्य के अरे तपाईँको सामान्य ऐनहरू गर्दाखेरि भइहाल्छ। यस्तो छ हौ यो, हामी अब काम गर्ने ठाउँमा छैनौँ। अब धेरै बोल्दा पनि धेरै बोल्यो भन्ने फेरि टिका टिप्पणी पनि हुन्छ होइन। अब हामीलाई काम गर्ने ठाउँमा सरकारले पुऱ्याइदिएको भए हामी कुरा गर्थ्यौँ, काम गर्थ्यौँ पनि होला। मैले देखेको त्यही हो, कर्मचारीलाई अलिकति साइजमा ल्याउने कानुन बनाउनुपर्छ। तर कानुन मन्त्रीज्यूले अब के गर्दै हुनुहुन्छ थाहा छैन, बोलचाल पनि त्यति छैन, बोल्नु पर्ला अब भन्दैछु। उल्टो सल्लाह दिइराखेका छन् अहिले त, यो जेलादारी र करारलाई सबैलाई निकालेर स्थायी मात्रै राख्ने भन्ने भएको छ, दरबन्दी क्रिएट गरेर।
भनेपछि झन् नटेर्ने भयो नि त। यदि त्यो हो भने त झन् नटेर्ने भयो नि।
झन् टेर्दैन,
ज्यालादारीहरू करारवालाहरू त हामीले निकाल्सक्यो भनेर त्रास हुन्छ नि त। उहाँहरू त स्थायी मात्र राख्यो भने त हामीले टेर्ने कुरै आउँदैन।
टेर्दैन, झन् टेर्दैन, झन् टेर्दैन। गलत सल्लाहकारहरू हुन्छ सरकारको, सल्लाहकारमा फेरि त्यो कर्मचारीहरू हुन्छ, के गर्ने, काम गर्नु गाह्रो छ।
साथीहरूको केही छ भने म फेरि पनि
अर्को एउटा चाहिँ माननीय जस्तै यो मलाई सोध्न मन परेको चाहिँ के थियो भने प्रधानमन्त्री बालेनज्यूले यहाँलाई त्यो कोशी प्रदेशका सांसद माननीयज्यूहरूलाई बोलाउनु भयो छलफलको लागि, त्यसमा तपाईँहरू नजानु भएको निकै धेरै आलोचना आयो, निकै बाहिर कुराहरू आए, तर फेरि पछिल्लो समय चाहिँ यहाँहरू जानुभयो, यहाँहरूले गएर ज्ञापन पत्र समेत बुझाउनु भयो भन्ने कुरा छ। यो चाहिँ खास के हो माननीयज्यू?
यस्तो छ हौ, सदनको पहिलो बैठक नराखी उहाँले बोलाउनु भयो, हामी चाहिँ नगएको। सदनको पहिलो बैठक राखेर ढोका खुल्ला गर्नुपर्छ भन्ने हाम्रो थियो। र हामीले त्यो लेभलमा प्रेसर क्रिएट नगरेको भए उहाँहरूले सदन अहिले पनि बोलाउनु हुन्न थियो होला सायद। सरकार त्यसरी चल्नु हुँदैन। सार्वभौम भनेको चाहिँ सदन हुन्छ कि व्यवस्थापिका चाहिँ सबभन्दा ठुलो हो। त्यही व्यवस्थापिकाले कानुन बनाउँछ यो देश चलाउनु, होइन? न्यायालय चल्ने कानुन पनि त्यसैले नै बनाउँछ। जनताको सार्वभौम निकाय हो नि त व्यवस्थापिका त। अनि त्यो व्यवस्थापिकाको पहिलो बैठकै नबोलाउने, पहिलो सदनको पहिलो बैठकै नबोलाउने, अनि उता सिंहदरबारमा आउनु है, घरि कता के आउनु है भन्यो भने त्यता त जाने कुरो भएन नि त। त्यसले गर्दा पहिलो बैठक बोलाउनु, त्यस पछाडि चाहिँ हाम्रो तपाईँको भेटघाट हुन्छ भनेर मैले भनेको थिएँ। त्यही हो, त्यति हो।
पछि त फेरि जानुभयो यहाँ।
किनभने सिस्टममा जानु पऱ्यो नि त, हामीले सिस्टममा त जानु पऱ्यो। बजेट बन्ने बेला भयो, अब उहाँहरूलाई हाम्रो माग यो छ भनेर दिनु पऱ्यो, विभागीय मन्त्रीहरूलाई दिनु पऱ्यो, एउटै हो, हामीसँग सल्लाह गरेर उहाँहरूले बजेट।
त्यतिखेर चाहिँ को कोसँग भेट्नुभयो यहाँले चाहिँ?
हजुर,
को कोसँग भेट्नुभयो? अर्थमन्त्रीज्यूसँग नि?
अर्थ यता के अरे हाम्रो भौतिक विकास, विशेष गरी भौतिकै छ हाम्रो कुरा होइन, भौतिक अब यो अरू अरू अब अब विकास भन्ने बित्तिकै खालि त्यही बाटोहरू त छ हाम्रो, बाटो पुल खानेपानी भन्नेहरू त छ होइन। त्यसले गर्दाखेरि अब त्यो जनताको मागको लिस्ट मैले बुझाएर आएको छु, हुन्छ अब यो गर्नुपर्छ भनेर भन्नुभएको छ,
अध्यक्ष अब लगभग लगभग म बिट मार्छु होला, केही छ भने तयारी गर्नु होला।
भनिरहन्छ, अहिले पनि बोलिरहन्छौँ हामी।
अध्यक्ष हुने अब यति बेला चुनाव सम्पन्न भएर तपाईँहरू माथि गइसक्नु भएको छ। अब फेरि पनि स्थानीय चुनाव र प्रदेश चुनाव आउने लगभग लगभग हरेक दिन नजिकै छ।
हो, रमाइलो हुने भयो।
श्रम संस्कृति पार्टी आगामी चुनावको लागि कसरी जान्छ, कस्तो रणनीति तय गर्छ?
हजुर, हामी चुनाव लड्छौँ, चुनाव लड्छौँ।
चुनावको परिणामले जस्तै पछिल्लो समय मैले सामाजिक सञ्जालमा हेर्दाखेरि हाम्रो के भरे पश्चिमको के चौधरी हुनुहुन्थ्यो नि उहाँहरू, अनि हाम्रो कुलमान घिसिङहरू, अनि पहिचानवादी मोर्चाहरू, रेशम चौधरीहरू आउँदै हुनुहुन्छ। त्यो वास्तविकता के हो र यहाँनिर के विश्लेषण गरेछ भन्दाखेरि आगामी प्रदेशको चुनावमा श्रम संस्कृति पार्टीको सरकार बन्छ भन्ने कुरा पनि आइरहेको छ।
कहाँ
त्यसको लागि त होमवर्क गर्नुपर्ने हुन्छ होला नि त, के छ त्यो रणनीतिहरू के छ तपाईँहरू त्यो पनि भनिदिनुहोस्।
रणनीति त भन्ने कुरा हुँदैन, हामीले कार्यान्वयन
मुटु मुटु अब हामीले त अन्तर्वार्तामा त मुटु नै निकाल्ने होला नि त, नामै त अन्तर्वार्ता हो नि त।
होइन। रणनीति त्यो त तपाईँले सोध्न सक्नुहुन्छ, तर त्यो भन्ने त कुरै भएन नि।
हजुर,
यस्तो छ, अब हामी भाग लिन्छौँ होइन, र जहाँसम्म जे खालको रुझान देखिएको छ त्यो रुझानलाई हामीले कायम राख्छौँ होइन। जुन जनमत मैले प्राप्त गरेको थिएँ त्यो जनमतलाई कायम गर्ने कोसिस हामीले चाहिँ नि राख्छौँ धरानबाट, र अन्य पालिकाहरूबाट पनि हामी त्यसरी पराजितै भएको, लज्जास्पदै भएको स्थिति होइन। हाम्रो एक नम्बर प्रदेशमा चाहिँ विशेष हाम्रो दोस्रो स्थानमा आएको छ, धेरै ठाउँमा, धेरै ठाउँमा तेस्रो स्थानमा पनि आएको छ।
निकटतम एकदम त्यो छ।
यस यस त्यो छ। त्यसले गर्दाखेरि हो
त्यही भएर मान्छेले आशा गरेछ। त्यसको लागि चाहिँ अब अरू जस्तै अब जनता समाजवादी लगायत होइन, अब हाम्रो कुलमान घिसिङकै पार्टीहरू पनि अब तपाईँहरूकोसँग मिल्दैछ भन्ने कुरोहरू आइरहेछ, के छ त्यो?
हो हो कुलमानजी यस्तो छ, कुलमानजीको पार्टीसँग संवाद गर्ने टोली खटाएको छु, उहाँहरू काठमाडौँमा संवादमा हुनुहुन्छ।
भनेपछि
हाम्रो सुदन किराँतीजीको टोलीसँग पनि संवाद भइरहेछ, उहाँले त पार्टी छोडिसक्नुभयो होला।
सुदन
अनि हाम्रो रेशम चौधरीजीको टिमसँग पनि हाम्रो संवाद सायद हुँदैछ होला, गर्नु है भनेर भनि चाहिँ रहेको थिएँ, त्यो छ। र अन्य दलका साथीहरू पनि आउँछु भनेर भनिराख्नु भएको छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले अब धेरै ठाउँमा स्थानीय तहमा चाहिँ पहिलो स्थान प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ, र त्यो चिज हो।
प्रदेश 1मा सुदन किराँती मुख्यमन्त्री,
त्यो त कहाँ अहिले भन्ने हो। म जहिले पनि कस्तो मान्छे भने नि, अस्ति पनि म त्यो मतगणना हुँदै गर्दा अब त्यो पहिला केही वडाहरूको मतगणना हुँदा मान्छे निराश भएको थियो नि त, म चाहिँ लास्टसम्म चाहिँ म रमाउँदिनँ पनि होइन, अब जितिहाल्यौँ भनेर फेरि उफ्रिँदै हुनुहुन्थ्यो, होइन चुप लाग्नु है, यो लास्टसम्म चाहिँ हेर्नै पर्छ भन्ने खालको मान्छे हो। त्यसले गर्दाखेरि अब अहिले नै म केही भन्दिनँ। त्यो खालको तपाईँको छैन के अरे मान्छेहरूले भन्दा रहेछन् होइन, तपाईँले अहिले भन्नुभएको खालको भन्दा रहेछन्, तर त्यो वाक्यले मेरो मुखबाट चाहिँ मैले निकालिनँ।
हाम्रो ध्यानबहादुरज्यूले भनिसक्नुभयो, ए धनबहादुरजी 4को पूर्व अध्यक्ष
के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भने अबको मुख्यमन्त्री मन्त्री चाहिँ सुदन किराँतीलाई घोषणा गरेर जानुपर्छ।
सुदन किराँती त्यो पनि प्रत्यक्ष निर्वाचित हुनेवाला छ, अब बालेन सरले त्यो
यस्तो छ,
अबको बालेन चाहिँ हर्क
गर्नु छ भन्छ।
उहाँ
साम्पाङको बालेन चाहिँ सुदन किराँती भन्छन् कि अहिले
यस्तो छ, उहाँ यस्तो छ, उहाँ होइन यस्तो छ, उहाँ भनेको के अरे हाम्रो आधिकारिक के अरे तपाईँको श्रम संस्कृतिको एउटा साधारण सदस्य मात्रै हुनुहुन्छ, चारको वडाध्यक्ष, पूर्व वडाध्यक्षज्यू।
तपाईँ रवि लामिछाने।
उहाँले त्यो आफ्नो मनको कुरा गर्न पाउनुहुन्छ, त्यो त फेरि वाक स्वतन्त्रता छ हाम्रो पार्टीमा, तर त्यही आधिकारिक विषय चाहिँ होइन।
विश्लेषण।
सर यो हजुरलाई मैले अस्ति पनि भनेको थिएँ, यस्तो यो राजनीतिमा चाहिँ राम र रावण, भगवान र राक्षस कतिखेर मिल्छ थाहा हुँदैन कि।
ल
हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट, आज चाटाचाट गर्ने मान्छे भोलि थुकाथुक गर्छन् होइन। त्यही भएर समर्थकहरूलाई तपाईँहरू अहिले धेरै नहोसिनु पनि भन्छु कि म, भोलि माथि टाउको मिलेपछि तल मिल्नै पर्यो।
हो
यस्तो उपसभामुख दिएर तपाईँलाई चाहिँ एमाले काङ्ग्रेस भन्दा पनि सङ्ख्याको सिट सङ्ख्याको आधारले हेर्दा सानो भए पनि मुख्य प्रतिपक्ष चाहिँ श्रम संस्कृति, त्यसमा पनि हर्क साम्पाङ भन्थे।
हो,
तपाईँलाई उपसभामुख दिएर चाहिँ तपाईँको मुख बुझो लायो बालेन शाहले भन्छन् नि सर अहिले धेरैले।
त्यो गलत हो, सरासर गलत हो। यसरी चाहिँ बुझ्नुहोस्, श्रम संस्कृति कति सक्षम पार्टी रहेछ भनेर चाहिँ बुझ्नुहोस्, त्यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। हामीले 7 सिट मात्रै जितेर पनि उपसभामुखको पदमा उम्मेदवारी दियौँ, दाबी गऱ्यौँ र त्यो दाबी अनुसार हाम्रो उम्मेदवारी सफल पनि भयो। यसरी चाहिँ बुझ्ने हो राजनीतिमा चाहिँ, त्यसरी बुझ्नुपर्छ। कसैले कसको मुख बुचो लायो, कसैले कसलाई थन्को लायो भन्दा पनि होइन, कसले कसैलाई होइन कसले कसलाई कसरी तपाईँ थन्को लायो भन्ने कुराहरू पछि थाहा भइहाल्छ।
तपाईँ थन्को लागेको जस्तो पनि देखिन्छ कि अहिले मिडियाबाट पनि अलिकति पर पर बसेको जस्तो देखिनुहुन्छ।
र अहिले बिस्तारै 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 मलाई जहाँसम्म लाग्छ सरकारले पनि हाम्रो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुहुन्छ। अब सम्पत्तिको कुराहरू गर्दाखेरिदेखि लिएर होइन, यो एमसिसीको कुराहरू गर्दाखेरिदेखि लिएर सिमानाको कुराहरू मैले गरेको छु, सायद त्यो पनि उहाँहरूले पहल गर्नुहुन्छ भनेदेखि चाहिँ होइन, हाम्रो विचारबाट सरकार गाइडेड हुन्छ भने त्यसमा फेरि मैले दुःख मान्नुपर्ने कुरा केही पनि छैन। त्यो त मेरो लागि एकदम खुसीको कुरा हो। म एउटा सुन्नु न, म एउटा खेत खन्न चाहन्छु, त्यो खेत तपाईँले खन्दा पनि भयो, उहाँले खन्दा पनि भयो, त्यस खेत खनिनु पर्यो होइन।
बालेनजी
Work must be done, who does भन्ने कुरा मेरो लागि ठुलो कुरो होइन। त्यसले गर्दाखेरि मैले देखाएको भिजनमा सरकार बिस्तारै हिँडिराखेको हो कि जस्तो जस्तो हुन्छ, त्यो मेरो भ्रम मात्रै पनि हुनसक्छ। तर मलाई कता कता
अनि तपाईँहरूको सल्लै छ अरे क्या, यो चाहिँ सल्लै छ भन्छ बालेनजीसँग।
मलाई लाग्छ मेरो त्यो कुरा म प्रतीत हुन्छ कि जस्तै अहिले स्कुल 2 दिन छुट्टी गर्नुको कारण मैले 4 दिन छुट्टी गर्नुपर्छ भने होइन, तर उहाँहरू अलिक अलमलमा हुनुहुन्छ र उहाँहरूलाई अलिकति मलाई के पनि लाग्छ भने उहाँहरूले मजाले मेरो भिजन लिन चाहनुहुन्छ भने म सबै दिन्छु उहाँहरूलाई, तर जसले बनाएको छ उसलाई मात्रै थाहा हुन्छ नि त त्यो त होइन। कपी पेस्ट गर्नु त सजिलै छ, तर त्यो कसरी बनेको छ, त्यसको अन्तर्वस्तु के हो, त्यसको अन्तर्य बुझेर त्यसको जस्टिफिकेसन सहित अगाडि कसरी ल्याउने भन्ने विषयमा चाहिँ विलम्ब छ भने म सहयोग गर्नु तयार छु।
यो एसपिपी पनि तपाईँको कारणले सरकारले नलिने निर्णय गरेको हो त?
अब
तपाईँहरू बिचमा संवाद थियो?
हो यही कुराहरू, यही संवाद थिएन, तर मैले त्यही त भने त मैले देखाएको कुरामा उहाँहरू हिँड्नुभयो भने एक खालको खुसीकै कुरा लाग्छ मलाई त।
यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो भन्छन् कि।
मैले उहाँहरूलाई फेरि यस्तो पनि हुन्छ कि म चाहिँ कस्तो मान्छे भने देश बनोस् भन्ने चाहना राख्छु, कसले बनाउँछ जसले बनाउँदा पनि हुन्छ हुन चाहिँ, देश चाहिँ बन्नु पऱ्यो होइन। अब भोक लाग्दाखेरि मान्छेलाई खाना चाहिन्छ, अब कुन होटेलमा खाने अनि कुक कस्तो खालको थियो, राम्रै थियो या ठिक ठिकैको थियो होइन, जेन्जीले पो पकाएको थियो कि हामी जस्तो प्रौढले पकाएको थियो कि अलिक बुढो भएको मान्छेले पकाएको थियो कि भन्ने कुरा पनि ठुलो कुरो होइन। भन्नु मतलब कर्ता ठुलो होइन, कर्म ठुलो हो भन्ने चाहना राख्छु। त्यो हिसाबले अब मैले उहाँहरूलाई केपी ओली र रमेश लेखकको पक्राउ हतार भयो है भन्दाखेरि मलाई धेरैले तपाईँको चाहिँ नि आलोचना गरे, विरोध गरे होइन। अनि तपाईँको चाहिँ नि के अरे 5000 जति मेरो फलोवर पनि घट्यो, फलोवर्स पनि घट्यो। अनि त्यस पछाडि पछि गएर फेरि तपाईँको मेरो कुरा सही हुँदाखेरि फेरि 1 लाख फलोवर्स बढ्यो। 13 लाख थियो मेरो त्यो होइन फलोवर्स, अहिले 14 लाख पुगिरहेछ, 14.5 लाख पुगिरहेछ। त्यसले गर्दा हतार गर्नु हुँदैन भने कि मैले त्यतिखेर त घट्यो नि त, मलाई गाली गर्ने कति थियो, तर पछि त फेरि थाहा पाएँ होइन, उपचार गरेर छोडिदिनु पर्ने हुन्छ है भनेर मैले व्यङ्ग्यात्मक तरिकाले भन्दाखेरि हेर जे पाए त्यही बोलेको भयो, फेरि भयो त्यस्तै ठ्याक्कै भयो। त्यस पछाडि चाहिँ 1 लाख बढ्यो कि मैले भन्न खोजेको कुरा
यही कुरामा एउटा प्लस क्वेसन मात्रै सर, जसो जेनजी आन्दोलनको एउटा दमनकर्ता जसलाई हत्यारा पनि भनिन्छ, एउटा चाहिँ 24 गते जो हाइजेक गर्यो नि अपहरणकर्ता जसलाई दुरुपयोगकर्ता भनिन्छ, त्यो दुवैलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त हो नि सर यथार्थ होइन?
हो। ओहो
त्यसमा चाहिँ तपाईँको धारणा अब चेन्ज भएको हो?
यसो मैले यता सुन्नु न,
सिंहदरबार जलाउनेलाई अब छोडिदिनुहुन्छ तपाईँ? तपाईँले त बालेनलाई त सिंहदरबार जलाउने नै भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ
मैले यता सुन्नु न, यता सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु भने अब म एउटा अभियन्ता रहिनँ होइन, मैले लेखेका हरेक स्टेटसको समाचार बन्न थाल्यो।
भन्यो नि त।
भनिसकेपछि मैले कहाँ कसरी राख्ने, के विषय राख्ने भन्ने बारेमा पहिला जस्तो गिटार बजाएर हुँदैन।
त्यही भएर मैले गिटार पनि बजाउनु छोडेँ नि, याद गर्नुभएको छ कि छैन?
म चाहिँ बजाउनुहोस् भन्छु राम्रो गीतको लागि चाहिँ।
अब राम्रो गीतको लागि हो, मैले पहिलो सदन सुन्नु न, मैले पहिलो सदनमा टेबल गरेको एजेन्डाहरूमा 3 नम्बरमा त्यही कुरा पर्छ, 3 नम्बर 4 नम्बर यस्तै होला लगभग।
तर बजाउनु, तपाईँको भोकल राम्रो छ,
23 गतेको घटनाको बारेमा छानबिन गर्नुपर्छ, 24 गतेको घटनाको बारेमा पनि छानबिन गर्नुपर्छ भनेर मैले भनेको छु, होइन? त्यही कुरा त्यहाँ आयो। अब त्यो संसदमा बोलेको कुरा चाहिँ भानुचोकको लोकतान्त्रिक चौतारीमा भाषण गरे जस्तो होइन, त्यो एकचोटि बोलिन्छ, त्यसको रेकर्ड हुन्छ, होइन? त्यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ जगतसम्म पनि आधिकारिक मानिन्छ, त्यो हिसाबले बोल्नुपर्छ। अब 24 गतेको घटनामा को को के के थियो भनेर अहिले तपाईँको चाहिँ के अरे भन्नुभन्दा पनि एउटा आयोग उच्चस्तरीय बनाएर त्यो आयोगले, उच्चस्तरीय छानबिन समितिले रिपोर्ट के ल्याउँछ त्यो अनुसार जानुपर्छ। मेरो के थियो भने उहाँहरूसँग अझै पनि मेरो असहमति के छ भने कार्की आयोगको प्रतिवेदन आयो, त्यो प्रतिवेदन कहाँ आयो भन्ने हामीलाई थाहै भएन। किताब त्यही त, किताब पसलमा आयो कि कुनै पब्लिकेसनबाट आयो कि होइन, आउनुपर्ने त त्यो त सरकारको आधिकारिक निकायबाट, आधिकारिक व्यक्ति, तोकिएको व्यक्तिबाट सार्वजनिक हुनुपर्थ्यो, होइन?
अगाडि छापियो मिडियातिर।
र त्यो सदनमा पेश भएको हुनुपर्थ्यो। हामी प्रतिपक्ष दललाई कमसेकम एक कपी दिइनु पर्थ्यो र त्यसको अध्ययनको केही समय दिइनु पर्थ्यो। त्यस पछाडि मजाले लानु पर्दाखेरि चाहिँ लगेको भए चाहिँ अहिलेको स्थिति आउनेवाला थिएन। मैले सरकारलाई त्यही अर्थमा चाहिँ भनिरहेको छु र उहाँहरूले पनि धेरै गम्भीर भएर अहिले, सुरुमा त त्यस्तो लिनुहुन्न थियो होला, अहिले आएर चाहिँ निकै गम्भीर भएर उहाँहरूले लिइराख्नु भएको छ, होइन? म के भन्दैछु भन्ने कुरा उहाँहरूले मजाले सुन्नुहुन्छ, हाम्रो रविजी, बालेनजी लगायत सबैजना त्यहाँ, होइन? अनि त्यो अनुसार उहाँहरूले अब 100मा 100 हामीले भने जस्तै गर्नुपर्छ भन्ने त म पनि बुझ्दिनँ, भन्दिनँ, तर लाक्षणिक हिसाबबाट त्यो किसिमको कुरा गर्दै हुनुहुन्छ है भन्दाखेरि पनि जे होस् सरकारले हाम्रो कुरा सुनिराखेको जस्तो पनि प्रतीत हुन्छ। जस्तै यो सम्पत्ति छानबिनको बारेमा पनि पहिला सरकारको देखाउनु नि त भनेको थियो नि त हामीले, अब देखाउनु भयो, तर स्रोत चाहिँ पुष्टि हुने हो कि नहुने भन्ने ठुलो फेरि विवाद आइदियो, अहिले एक खालको बहस आएको छ सतहमा। अब त्यो पनि उहाँहरूले स्रोत देखाउनु हो भने एकदम राम्रो हुन्छ। अनि सांसदहरूको हामी पनि देखाउँछौँ, होइन? अनि हाम्रो पनि फेरि तपाईँको प्रश्न खडा हुनसक्छ, फेरि त्यसको फेरि उत्तर पनि दिनुपर्छ। यो हिसाबले जाँदाखेरि जे होस् राइट ट्र्याकमै जान्छ होला सरकार जस्तो लाग्छ।
अब सर यो तपाईँले हुन त यो चुनावमा बोलेको भन्नुहुन्छ होइन, चुनाव पछाडि पनि एक दुईवटा स्ट्याटस चाहिँ आएको छ रवि लामिछानेप्रति जुन तपाईँको भनाइ थियो नि सहकारी ठग जस्तो यता सिमरदरबार जलाउने, यो कुराहरू फिर्ता लिनुहुन्छ कि
होइन, म किन फिर्ता लिन्छु? फिर्ता त लिँदै लिँदिनँ नि, तर बोल्ने शैली फरक हुन्छ भने त मैले, होइन? अब त मैले मेरो विषय त संसदमा टेबल गर्ने हो नि, गिटार बजार त हुँदैन होला, होइन?
यसो सहकारीको पैसा कसरी फिर्ता हुने धारणा तपाईँको के छ?
फेरि सुन्नु न, सहकारीको पैसा फिर्ता गर्दा पीडितहरूको सम्पत्ति जायजथा, त्यो मेरो यति लामो थियो कि सभामुखज्यूले मलाई 7 मिनट मात्रै दिनुभयो, मैले अटेर गरेर 11 मिनटसम्म बोलेँ, तर 3 चोटि बिसाउनु कि बिसाउनु भन्नुभयो, त्यहाँदेखि मैले त्यो भन्न पाइनँ, होइन?
समय पुगेन।
त्यो बुँदामा थियो मेरो क्या, 27वटा बुँदा थियो, त्यो बुँदामा थियो र त्यसमा मैले राम्ररी स्पष्ट रूपमा लेखेर त्यहाँ टेबल गराएको छु कि सहकारी पीडितहरूको सम्पत्ति के अरे पैसा चाहिँ फिर्ता गरिनुपर्छ, तर फिर्ता गर्दा राज्यबाट होइन, होइन, ऋण लिएर होइन, जसले ठगेको हो, अपचलन गरे हो, सञ्चालक हो, ज्याय जथाबाट चाहिँ असुल उपर गरेर फिर्ता दिनुपर्छ भनेर मैले लेखेको छु। र रविजीको बारेमा त्यही हो, उहाँले क्लिन चिट पाउनु भएको छैन। क्लिन चिट नपाएको हदसम्म उहाँलाई हामीले अब यसै हो भन्न सकिन्न।